क्षमता सत्य हो। यो बीचमा म हराएको होइन, म तयारीमा थिएँ। अहिले मैले लगभग काठमाडौँमा भएभरिको किताबहरू मेरो दिमागमा सेटअप भएर बसेको छ। अब चाहिँ त्यो कार्यक्रममा अब सही तरिकाले, निचोड तरिकाले, मसँग भएको क्षमता सत्य तथ्य हो भन्ने तरिकाले अब मैले देखाउन जाँदैछु माघ 18 गते। र यो कार्यक्रम सकिए लगत्तै मैले चाहिँ आफ्नोसँग भएको क्षमता क्लासहरू पनि दिनेछु दाजुभाइ दिदीबहिनीहरूलाई, सिक्न चाहने इच्छुक मान्छेहरूलाई। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। राम्रा नराम्रा कुराहरू मैले विश्लेषण गरेँ भने म चर्चामा आउँछु। मेरो नाम जोडेर चर्चामा आएका मान्छे थुप्रै छन् नि। वेदव्यास, बुद्ध, राम, कृष्ण, सीता, शिवजी जस्ता व्यक्तित्वहरू पनि अहिलेको नेपाली समाजमा जन्मिएका थिए भने उनीहरू पनि भगवान बन्न सक्ने थिएनन्। यसरी नै प्रतिभा मारिन्थ्यो। धन्न सत्ययुगमा जन्मिएर उनीहरूका क्षमताले सम्मान पायो। सेतो कात्रोमा गोजी हुँदैन, शमशान घाटमा रोजी हुँदैन, किन तछाड मछाड गर्नु पर्यो र मृत्यु पश्चात कसैको खोजी हुँदैन। कमी कमजोरीबाटै सिक्ने हो। यी कमी कमजोरी भए भनेर माफी पनि मागेँ। जो मान्छेको कुनै पनि काम नभएर आफ्नो जिन्दगी डामाडोल गरिरहेको हुन्छ, भविष्य अन्धकार बनाइरहेको हुन्छ, त्यस्ता मान्छेले हो विवाद गर्ने। विज्ञ मान्छेले विवाद गर्दैनन्। विज्ञ मान्छेले हेर्न खोज्छन्, विज्ञ मान्छेले बुझ्न खोज्छन् उसँगको क्यापेसिटी के हो, उसँगको क्षमता के हो। विजय शाहीलाई कि त विवादबाट बच्नका लागि केही गर्नु भएन, केही बन्नु भएन, केही भन्नु भएन, अनि मात्र विजय शाही विवादमा बच्छ क्या सर। नभए समाजको लागि केही म गर्छु, समाजको लागि म केही योगदान दिन्छु, एउटा नेपाली समाजलाई म विश्व जगतमा पुर्याउन चाहन्छु भनिसके पछाडि त सानतिना विवादहरू त आउँछन् जान्छन्, आउँछन् जान्छन्। त नमस्कार। 2081 साल माघ 18 गते काठमाडौँमा कार्यक्रम हुनेछ र त्यस कार्यक्रममा जो जति मेरो क्षमता जाँच्न इच्छुक हुनुहुन्छ उहाँहरूले आफआफ्ना किताबभित्रबाट प्रश्नहरूको भण्डार लिएर कार्यक्रम स्थलमा आएर मिडियाहरूकै अगाडि मेरो क्षमता जाँच गर्न सक्नुहुनेछ। तर जो जसले मेरो क्षमताको जाँच नगरी बाहिर बाहिरैबाट कुरा काट्ने, सञ्जालमा गाली गलौज गर्ने गर्नुहुन्छ, त्यो तपाईँहरूकै परिचय हुनेछ। र विश्व अहिले प्रतिस्पर्धाको युगमा पहिचानको लडाइँमा दौडिरहेको अवस्थामा हामी नेपालीहरू चाहिँ आफ्नो क्षमता बढाएर विश्व प्रतिस्पर्धामा जानुको सट्टा हामी भित्रै भएका क्षमताहरूलाई विवाद गर्ने र सकेसम्म क्षमतावानहरूलाई खोजी खोजी खुट्टा तान्ने, पछाड्ने काममा लागि परिरहेका छौँ। र हाम्रा वैदिक सम्पत्ति गाई, गौत र पञ्चगव्यको प्याटर्न राइट अमेरिकाले बनायो। हामी त्यही गाई, गौत र पञ्चगव्यको विरोध गर्न तल्लीन छौँ। र मलाई लाग्छ वेदव्यास, बुद्ध, राम, कृष्ण, सीता, शिवजी जस्ता व्यक्तित्वहरू पनि अहिलेको नेपाली समाजमा जन्मिएका थिए भने उनीहरू पनि भगवान बन्न सक्ने थिएनन्। यसरी नै प्रतिभा मारिन्थ्यो। धन्न सत्ययुगमा जन्मिएर उनीहरूका क्षमताले सम्मान पायो। र आत्मविश्वास र धैर्यतालाई आफ्नो साथी बनाएको छु। जीवनमा आएका चुनौतीहरूलाई समस्या होइन, अवसरको रूपमा लिएको छु। आफ्नो लक्ष्यहरूप्रति अडिग छु। मेहनत गर्दै सकारात्मक सोच राखेर अगाडि बढेको छु। संसारलाई बुझ्न र जिज्ञासालाई कहिल्यै हराउन दिएको छैन। आफ्नो क्षमतामाथि ढुक्क छु। त्यसैले सफलताको शिखरमा ढिलो चाँडो अवश्य पुग्नेछु। र हाम्रो जन्म नै सफल हुनका लागि भएको हो, असफल हुन होइन भन्ने हामी सबैले सोचेर अघि बढ्यौँ भने सबै सफल हुनेछौँ। र एउटा भनाइ नि, सेतो कात्रोमा गोजी हुँदैन, शमशान घाटमा रोजी हुँदैन, किन तछाड मछाड गर्नु पर्यो र मृत्यु पश्चात कसैको खोजी हुँदैन। त्यसैले आफ्नो प्रगतिमा यति धेरै समय दिउँ कि अर्काको कुरा काटेर बस्ने समय बाँकी नहोस् र अरूको आलोचना गरेर बस्नुभन्दा बरु सानातिना कामहरू गर्दै अगाडि बढ्यौँ भने गन्तव्यमा अवश्य पुग्नेछौँ। र ममा भएको क्षमता अरू अरूमा नभएर पनि अनावश्यक टिक्का टिप्पणी गरेर विवादमा तान्नुभयो र प्रत्यक्ष देख्नु भएकोले सत्य तथ्य पनि देख्नु भएको छ र विजयसँग भएको क्षमता सत्य हो भनेर पनि बुझ्नु भएको छ। र त्यतिखेर कच्चा निर्णायक क्षमताको कारण अरूको विचारबाट प्रभावित भई केही कमी कमजोरी भए, कमी कमजोरी सबैमा हुन्छ, कमी कमजोरी भएपछि यी कमी कमजोरी भए भनेर माफी पनि मागेँ।
कमी कमजोरीबाटै सिक्ने हो। र मेरो लक्ष्य यति हो कि विवादलाई चिरेर यसको निचोड सही सत्यसँग सबै नेपाली र सबै मानव जातिहरूको निमित्त सही मार्गदर्शन बनोस् भन्ने मेरो लक्ष्य हो। र सकारात्मक सोच नै मानिसको जीवनको ऊर्जा हो। बन्दुकको नालमा भन्दा सकारात्मक सोचमा हजारौँ गुणा बढी शक्ति हुन्छ। त्यसैले सकारात्मक सोचौँ, नकारात्मक सोच हटाउँ र सफलता कुनै रहस्यमय कुरा होइन। यो डुट इच्छा शक्ति, योजना, परिश्रम र सही सोचको परिणाम हो। आफ्नो प्रयास र इमान्दारितामा विश्वास राख्ने व्यक्ति जीवनमा अवश्य सफल हुन्छ। अरूको बारेमा अनावश्यक टीका टिप्पणी गर्ने मान्छे अवश्य असफल हुन्छ। त्यसैले जो जसमा जे क्षमता छ प्रदर्शन गरौँ, देशको नाम र इज्जत राखौँ, त्यसमा सबैलाई मेरो पनि साथ रहनेछ।
दर्शकवृन्द, यतिखेर हामी पछिल्लो समय निकै नै भाइरल व्यक्ति हुनुहुन्छ, जसलाई मेमोरी किङ भनेर पनि चिनिने गरेका छन्, विजय शाही हुनुहुन्छ। हामी आज उहाँसँग बिचमा हराउनु भयो, खास के कारणले हराउनु भयो र कहाँ जानुभएको थियो, हामी यस विषयमा कुराकानी गर्छौँ। नमस्ते विजय।
नमस्ते हजुर।
के छ, आराम हुनुहुन्छ?
एकदमै आरामै छु। अनि हजुर आरामै हुनुहुन्छ?
ठिक छ। के छ, पछिल्लो समय तपाईँ व्यापार बिजनेसमा पनि थाल्नु भएको थियो र कुनै एकताका मेमोरी किङ भनेर चिनिनु भएको थियो। अहिले खास गरी अहिले तपाईँको लक्ष्य, योजना, भिजन कहाँ पुगेको छ?
मेरो लक्ष्य भनेको अबको केही समय पछाडि माघ 18 गते कार्यक्रमको मिति तोकेको छु र पहिलाको भन्दा अहिले विशेष तरिकाले क्षमता विकसित भएको छ। यो क्षमता सत्य तथ्य मान्छेहरूले विभिन्न तौर तरिकाबाट एउटा शङ्का मानेर विभिन्न तौर तरिकाबाट अनावश्यक टिक्का टिप्पणी गरेर मान्छेहरूले विवादमा तार्न पछार्न खोज्नुभयो र यो क्षमता सत्य हो र तथ्य हो भन्नका निमित्त चाहिँ हामीले माघ 18 गते चाहिँ मैले कार्यक्रम राखेको छु। र
खास कार्यक्रम के राख्नुभयो?
कार्यक्रम पहिला मान्छेलाई शङ्का उठ्नुको विषय के थियो भने विजय शाही कोठाभित्र जान्छ त्यतिखेरको समयमा र अरूले भनेको जवाफहरू मैले कपीमा लेखेर देखाउनु पर्थ्यो र सँगसँगै म 2-3 घन्टा जति मैले ध्यान गर्नु पर्थ्यो। त्यो हुँदाखेरि विभिन्न तौर तरिकाबाट मान्छेहरू एनालाइसिस गरेर विवादमा पछार्ने कामहरू गर्नुभयो। तर अहिले मैले यो 3-4 वर्षको बिचमा आफ्नो क्षमतालाई पुरै विकसित गरेको छु। अहिले यो क्षमता चाहिँ ध्यान गर्नु पर्दैन र त्यो कार्यक्रममा चाहिँ कोठाभित्र जानु पर्दैन। हजुरहरू जस्तो मिडियाले र सँगसँगै जो जोले मेरो बारेमा गलत न्युज सम्प्रेषण गर्नुभएको थियो उहाँहरू सबैजनाले क्वेसनहरूका भण्डार बोकेर ल्याएर आउला। त्यो कार्यक्रममा सयौँ हजारौँ किताबभित्रका प्रश्नहरू ल्याएर आउला। त्यो दिन त्यसरी कार्यक्रमहरू गर्ने तयारीमा छौँ सर। हजुर।
भनेको तपाईँ पछिल्लो समय म नेपालमा भएको बुकहरू सबै पढ्छु भन्नुभएको थियो, पढेर म वर्ल्ड रेकर्ड राख्न सक्छु भन्नुभएको थियो, के खास त्यही कारणले हो?
अहिले मैले लगभग काठमाडौँमा भएभरिको किताबहरू मेरो दिमागमा सेटअप भएर बसेको छ। अब चाहिँ त्यो कार्यक्रममा अब सही तरिकाले, निचोड तरिकाले मसँग भएको क्षमता सत्य तथ्य हो भन्ने तरिकाले अब मैले देखाउन जाँदैछु माघ 18 गते। र यो कार्यक्रम सकिए लगत्तै मैले चाहिँ आफ्नोसँग भएको क्षमता क्लासहरू पनि दिनेछु दाजुभाइ दिदीबहिनीहरूलाई, सिक्न चाहने इच्छुक मान्छेहरूलाई।
भनेको तपाईँ पछिल्लो समय यही मेमोरी किङ भनेर चिनिनुभयो, त्यसमा विवादमा तानिनुभयो, भाइरल हुनुभयो एक किसिमले। फेरि पनि कतिपयले फेरि भाइरल हुनलाई आएको पनि भन्छन्।
त्यो आफआफ्नो विचार हो। भगवानले सबैको दिमाग फरक फरक तरिकाले दिनुभएको छ। यहाँ सबैको दिमाग एकै नासको छैन। अहिले हजुरले 1 मिनट पछाडि या 1 सेकेन्ड पछि के उत्तर के प्रश्न गर्नुहुन्छ भन्ने कुराहरू मलाई थाहा हुँदैन भने पछाडि यसरी फरक फरक दिमाग छ र फरक फरक तरिकाले मान्छे एनालाइसिस गर्न पनि सक्ने यो आधार पनि छ। कुनै समयमा महान वैज्ञानिकहरूलाई पनि विवाद नभएको होइन, प्रश्न नउठेको होइन, बुद्धमाथि पनि प्रश्न नउठेको होइन, होइन?
हरेक विवाद तानियो नि त, हरेक शब्दमा विवाद तानियो।
हरेक मान्छेलाई प्रश्न उठेको हजुर, यो विवाद त कसलाई नै भएको छैन र अल्बर्ट आइन्स्टाइनदेखि लिएर लुई पास्चरदेखि लिएर हरेक मान्छेहरूदेखि लिएर जोन लोगी बियर्डदेखि लिएर उहाँहरूले विवादको चपेटासँग हात मिलाएर अन्तिममा सफलताको जननीमा पुगेर आफ्नो देशको नाम विश्व जगतमा रोशन गर्नुभएको छ। त्यसैले विवाददेखि हामी आत्तिनु हुँदैन। विवादलाई त हामीले सही तरिकाले मनन गर्ने हो। यो विवादले हामीलाई अझै सफलताको जननीमा पुगाउनका लागि एकदमै धेरै ठुलो मद्दत पुर्याउँछ भन्ने तरिकाले हामीले चाहिँ मनन गर्ने हो। ढिलो चाँडो अवश्य सफल भइन्छ पनि।
जस्तै कतिपयले मेमोरी किङ भनेर चिनिन्छन्, कतिपयले चाहिँ भाइरल हुन आएको पनि भन्छन्। मान्छे कसरी मेमोरी किङ हुन्छ भन्ने नि?
विजय शाही साँच्चीकै बारम्बार यसरी मिडियामा आउनुपर्ने जरुरी थिएन, यसरी हजुरले बुझ्नुपर्छ मिडियाज्यू है। किनभने म साँच्चीकै भाइरल बन्नका निमित्त आएको भए म उहिल्यै भाइरल बनिसकेको थिएँ त। मलाई त देश विदेश हरेक ठाउँ ठाउँका नागरिकहरूले मलाई चिनिसकेका थिए त। फेरि म पुनः यसरी मिडियामा छाउनुको कारण मलाई भाइरल बन्नका निमित्त विजय शाही आएको मान्छे होइन। विजय शाही इस्टाब्लिस हुन आएको मान्छे हो। मलाई भाइरल बन्ने भएको भए फेरि मलाई के रहर थियो? मलाई नचिन्ने अहिले को नै हुनुहुन्छ होला र? चाहे पोजिटिभ तरिकाले होस्, चाहे नेगेटिभ तरिकाले होस्, जुनसुकै माहौलले जुनसुकै मध्यनजर राखे चिन्न त चिन्नुहुन्छ। मलाई फेरि भाइरल बन्नुपर्ने के इच्छा छ र मिडियाज्यू, होइन र?
अब भनेको अबको तपाईँको 18 गते कार्यक्रमको योजना चाहिँ जुनसुकै बुक ल्याए पनि तपाईँले त्यसलाई फरर भन्नु पढ्नुहुन्छ?
एकदम, ठ्याक्कै। एकदम। अब त्यो कार्यक्रम कस्तो हुनेछ भने त्यो कार्यक्रममा पिएचडी गरेको सरहरूदेखि लिएर विज्ञ विज्ञ व्यक्तित्वहरू राखिनेछ। मेरो परीक्षा पनि त्यहाँ अग्नि परीक्षा हुनेछ र सँगसँगै त्यहाँ गलत न्युज सम्प्रेषण गर्ने मिडियाहरू पनि आउनुहोला भनेर मैले यही हेलो टिभी मार्फतबाट पनि मैले जानकारी दर्शाएँ। उहाँहरू आएर पनि प्रश्नहरूको भण्डार ल्याएर आउन सक्नुहुन्छ। किताबभित्रका जुनसुकै प्रश्नहरू ल्याएर आउन सक्नुहुन्छ, एउटा प्रश्न होइन, जुनसुकै प्रश्नहरू पनि ल्याएर आउन सक्नुहुन्छ र हजारौँ प्रश्नहरू, सयौँ प्रश्नहरू ल्याएर आउनुहोस्, ती प्रश्नसँग मौखिक रूपले पहिला जसरी लेख्नु पर्दैन, मौखिक रूपले जवाफ दिन सक्ने सम्मको क्षमताहरू विकसित भएको छ सर।
जस्तै पछिल्लो समय तपाईँ एक किसिमले मेमोरी किङ भनेर चिनिनुभयो, बिचमा तपाईँ हराउनु भयो, किनकि म विवादमा तानिनुभयो, तपाईँले गरेका कुराहरू मिलेन भन्ने कुरा पनि आए, मेमोरी किङ भनेर चिनिएन र पछि तपाईँ आफ्नो एउटा व्यवसाय गर्न थाल्नुभयो। र अब चाहिँ विजय शाही आउँदैनन् है, विवादमा तानिए भन्ने पनि कुरो आइरहेको थियो। तर फेरि तपाईँ एकाएक कसरी आउनुभयो फेरि यो?
यो विवादमा विजय शाही हरायो, विजय शाही हराएन भन्नुभन्दा पनि विजय शाही के गरिरहेको छ, केही न केही रिसर्चहरू गरिरहेको छ, यो विवादलाई टार्नका निमित्त अगाडि बढिरहेको छ, भित्रभित्र होमवर्क गरिरहेको छ भन्ने तरिकाले चाहिँ हामीले यसरी बुझ्नु पर्यो सर। हो, यसरी हामी हराउनका लागि यसरी म बाहिर समाजमा बारम्बार त एक किसिमले म क्षमतै नभइदिएको भए यो समाजलाई म किन आफ्नो क्षमता देखाउँथेँ होला र? किनभने सुरुको समयमा जब मैले वर्ल्ड रेकर्ड, जब मैले 1 मिनेटमा 70 शब्दको वर्ल्ड रेकर्ड राखेँ, त्यतिखेरको समयमा यो नेपाली समाजले बुझ्न सक्ने क्षमताको र पचाउन सक्ने क्षमताको मैले के दिएको थिएँ त? आफ्नो कला प्रदर्शन गरेको थिएँ, पचायो। त्यस पछाडि मैले जब यो किताबको क्षमतामा म आएँ त मान्छेहरूलाई कल्पनाभन्दा बाहिरको विषय लाग्यो क्या। विभिन्न तौर तरिकाबाट विवादको पछारोमा पार्न थाले। जो मान्छे एउटा कोठामा सुती सुती बसेको हुन्छ, जो मान्छेको कुनै पनि काम नभएर आफ्नो जिन्दगी डामाडोल गरिरहेको हुन्छ, भविष्य अन्धकार बनाइरहेको हुन्छ, त्यस्ता मान्छेले हो विवाद गर्ने। विज्ञ मान्छेले विवाद गर्दैनन्, विज्ञ मान्छेले हेर्न खोज्छन्, विज्ञ मान्छेले बुझ्न खोज्छन्, उसँगको क्यापेसिटी के हो, उसँगको क्षमता के हो। तर अबुझ मान्छेहरू केही टिआरपी र केही भ्युजका लागि र उसलाई मैले विरोध गरेँ भने मेरो नाम पनि माथि हाइलाइटमा आउँछ। उसको बारेमा मैले राम्रा नराम्रा कुराहरू मैले विश्लेषण गरेँ भने म चर्चामा आउँछु। मेरो नाम जोडेर चर्चामा आएका मान्छे थुप्रै छन् नि, त्यसै यिनीहरूको होस्, जय जय होस् भन्ने तरिकाले यसरी म अगाडि बढेको मान्छे हो। क्षमता छ, यो क्षमतालाई केही पर्सेन्टका मान्छेहरूले तलमाथि ज्याकजुक गरे, केही पर्सेन्ट मान्छेहरूले विवाद गरे त नजिकदेखि मेरो क्षमता देखेका मान्छेहरूले अहिले पनि साथमै हुनुहुन्छ, अहिले पनि सपोर्ट गरिराख्नु भएको छ। विजय भाइ अगाडि बढ्नुपर्छ, ढिलो चाँडो अवश्य सफल हुन्छौ विजय भाइ भन्ने तरिकाले सम्झाइराख्नु भएको छ। प्रोफेसरदेखि लिएर पिएचडी गरेदेखि लिएर नेपालका हस्ती हस्ती नेताहरूदेखि लिएर मन्त्रीज्यूहरूदेखि लिएर होइन, ठुल्ठुला मान्छेहरू, कलाकारहरूको एउटा जमात छ मलाई साथ सपोर्ट गर्ने पनि, किनभने उहाँहरूले मेरो क्षमता देख्नु भएको छ।
तर बिचमा तपाईँ हराउनु भयो नि त।
बिचमा होमवर्क गरिरहेको थिएँ।
जस्तै एक किसिमले तपाईँ होटल पनि खोल्ने भन्नुभयो।
होटल गरियो, त्यो एउटा फरक पाटो छ।
त्यो के छ अहिले, सुचारू छ कि छैन?
सुचारै छ नि सर। हजुर। र अर्को कुरा, यो बिचमा म हराएको होइन, म तयारीमा थिएँ। यो समाजलाई मैले कुन तरिकाले आफ्नो प्रदर्शन देखाउन सक्छु, कुन मैले अघि पनि भने, यस्ता ठुल्ठुलो हस्ती हस्तीहरूको नामहरू दिएँ। कुनै समयमा गौतम बुद्ध भगवान्लाई पनि पागल भन्ने समाज हो यो, जोगी भन्ने समाज हो यो, होइन? अहिलेसम्म सजिलै तरिकाले सफलताको जननीमा पुगेका मान्छेको मलाई दुई जनाको नाम दिनु त छैनन् क्या सर।
उनीहरू चपेटोमा पिसिएका छन्। एउटा राम्रो मूर्ति बनाउनका लागि पनि ढुङ्गाई ढुङ्गाले हान्नुपर्छ क्या सर। हतौडाले ढुङ्गा ढुङ्गैमा हानेपछि मात्र एउटा मूर्ति बन्छ क्या सर। त्यो भएर हरेस खानु हुँदैन, विचलित हुनु हुँदैन। उतार चढावहरू जिन्दगीमा आउँछन्। कि त विजय शाहीलाई कि त विवादबाट बच्नका लागि केही गर्नु भएन, केही बन्नु भएन, केही भन्नु भएन, अनि मात्र विजय शाही विवादमा बच्छ क्या सर। नभए समाजको लागि केही म गर्छु, समाजको लागि म केही योगदान दिन्छु, एउटा नेपाली समाजलाई म विश्व जगतमा पुर्याउन चाहन्छु भनिसके पछाडि त सानतिना विवादहरू त आउँछन् जान्छन्, आउँछन् जान्छन्, तर आफू सफलताको जर्नीमा पुगिँदै गइन्छ, पुगिँदै गइन्छ क्या सर।
तर फेरि पनि हामीले यो भिडियो हाल्दाखेरि तपाईँलाई फेरि विजय शाही भाइरल हुन आयो भन्ने एक किसिमको रूप पनि आउँछ नि, होइन?
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। जसले जस्तो दृष्टिकोणले हेरिराख्नु भएको हुन्छ उसले उस्तै नै सोच्ने हो, उस्तै नै बुझ्ने हो सर।
के छ तपाईँलाई गजल पनि भन्न आउँछ क्या?
नाइँ, त्यसरी त आउँदैन सर।
आउँदैन। के त ल, हामी अन्तिममा छौँ, कार्यक्रम अन्तिम छौँ, के भन्न चाहनुहुन्छ?
म दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने माघ 18 गते कार्यक्रम छ र विगतमा जो जसले टिक्का टिप्पणीहरू गर्नुभएको थियो, ममाथि प्रश्नहरू खडा गर्नुभएको थियो, उहाँहरू सबैजना आइदिनु होला। किनभने यो एउटा मलाई मात्र होइन, हामी सबै मिलेर अगाडि बढ्ने हो। जोसँग जे क्षमता छ त्यो क्षमतालाई हामीले मिलेर अगाडि बढ्यौँ भने एउटा नेपाल देशको नाम रोशन हुने हो। भोलिका दिनमा म सफल भएर उत्कृष्ट भयो भने विजय शाहीको नाम आउने होइन, यो नेपाल देशको नाम आउने हो। त्यस कारणले गर्दा हामी सबै मिलौँ, एउटा विरोध गरेर विरोधमा तानेर उसलाई सकाएर हामीले पाउने केही होइन। अहिलेसम्म नेपालमा सही तरिकाले स्थापित हुन नसकेका मान्छेहरू थुप्रै छन्, तर हामी यही नेपालमै बसेर नेपालीमै ठाउँमा चाहिँ हामी केही गरेर देखाउनुपर्छ भन्ने मेरो एउटा ठुलो एउटा मेरो सपना छ। त्यही हो सर, म यही भन्न चाहन्छु। माघ 18 गते चाहिँ आउन सक्नुहुन्छ हजुरहरू।
माघ 18 ठ्याक्कै के के लिएर आउने हो?
माघ 18 गतेको दिन हजुरहरूले चाहिँ किताबभित्रका सयौँ प्रश्नहरू, हजारौँ प्रश्नहरू लिएर आउनुहोस्, किताबभित्रका लिएर आउनुहोस्, जति नै लिएर आउन सक्नुहुन्छ, जुनसुकै विधाका प्रश्नहरू लिएर आउन सक्नुहुन्छ, म ती प्रश्नसँग जुझ्नेछु।